आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले विशेष गरी युवाहरू वैदेशिक रोजगारमा जाँदै गरेको यो समयमा चाहिँ यस्ता केही युवाहरू छन् जसले स्वदेशमै आफू काम गर्दै अरूलाई पनि गराउनको लागि प्रेरित गरिरहेका पनि छन्। पछिल्लो समय विशेष गरी वैदेशिक रोजगारबाट फर्कनेहरू पनि कृषिमा लाग्ने लर्को यो क्रम बढ्दै पनि छ। यो समयमा चाहिँ यस्ता केही युवा प्रतिनिधि युवाहरू हुनुहुन्छ जसले आफूले काम गर्दै अरूलाई पनि गराउनको लागि प्रेरित गर्दै गर्नुभएका युवाहरू पनि हुनुहुन्छ। यस मध्येमा एक हुनुहुन्छ आजका अतिथि टीका अविरल हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। विशेषतः नेपाली भूमिमा अहिले कृषि गर्नको लागि, व्यावसायिक रूपमा कृषि गर्नको लागि के कस्ता समस्याहरू छन्, चुनौतीहरू छन् र सम्भावनाभित्र चाहिँ चुनौतीहरू कसरी हामीले समाधान गर्ने, हामी यो विषयमा अलि बढी केन्द्रित हुने प्रयास गरेका छौँ। सँगसँगै चाहिँ एउटा कृषि क्रान्तिको गीत उहाँले केही समय अगाडि 2-3 वर्ष अगाडि गाउनु पनि भएको थियो। त्यो गीतलाई पनि किन गाउनुभयो उहाँले र गीतले चाहिँ के गर्दैछ कृषिमा, कृषि क्रान्तिको लागि भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। टीकाजी नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
मैले अलिकति पृष्ठभूमिमा केही कुरा गरेँ। आजका युवाहरू चाहिँ विशेष गरी विदेशमा जाने, विदेशमा सहज छ काम गर्न, पैसा कमाउन सजिलो छ, स्वदेशमा केही पनि छैन भन्ने युवाहरू धेरै हुनुहुन्छ र आज चाहिँ जुन विदेशमा गएर फर्केर चाहिँ केही गर्नुपर्छ भनेर युवाहरूलाई प्रेरित गर्दै गरेको युवा चाहिँ आज कृषिमा धेरै सम्भावना देखेर लागेको युवा मध्येमा टीका अविरल पनि एक हो।
हो हो हो। वास्तवमै तपाईँले भनेको कुरा एकदमै सकारात्मक हो र यथाउमा चाहिँ हाम्रो सत्यता पनि छ त्योभित्र। हो, कुनै बेला र अहिले पनि नेपाली युवाहरू विदेशमा जानको लागि, विदेशमा ठुलो अवसर छ भनेर जानको लागि एकदमै लाइन लागिरहनु भएको छ र कुनै बेला म पनि त्यो लाइनमा थिएँ। त्यसपछि म आफै पनि बाहिर गएर त्यो कृषि कोर्स गरिसकेपछि नेपालमा आएर फर्किएको र नेपालमै कृषि गरेको एउटा युवा हुँ। थियो कुनै बेला त्यो एउटा लर्को थियो, जमात थियो, जसले नेपालमा भन्दा विदेशमा ठुलो सपना देख्थ्यो, सपना बुन्थ्यो र अहिले आइसकेपछि केही परिवर्तन भएका छन्। नेपालमै आफ्नै देशमा पनि कृषि क्षेत्रलाई अँगालेर अगाडि बढ्न सकिन्छ भन्ने एउटा सकारात्मक सन्देश, सकारात्मक चेतनाको विकास भइरहेको छ अहिले चाहिँ।
अहिले केही सोचमा परिवर्तन भयो, तर यसो तथ्याङ्क हेर्ने हो भने चाहिँ खासै परिवर्तन भएको छैन।
हजुर
खर्बौँका कृषि उपजहरू मात्रै हामीले आयातित गरेका छौँ, यानि कि हामीले कृषिमा चाहिँ दिन प्रतिदिन परनिर्भरता बढ्दैछ भनेर भन्न पनि सक्छौँ।
हजुर हो। अब अवसरसँगै चुनौतीसँगै अवसर, अवसरसँगै चुनौतीहरू त हुन्छन् नै। जबसम्म नेपालमा भएका दक्ष जनशक्ति विदेश जान रोकिँदैनन् तबसम्म नेपालमा कृषि क्षेत्र अथवा विभिन्न उद्योग कल कारखानामा समृद्धि अथवा ठुलो परिवर्तन आउँछ भन्नु हाम्रो मूर्खता हुन्छ। त्यो भएर मेनली प्रमुख त हामीले नेपाली युवाहरूलाई जो दक्ष जनशक्ति पढे लेखेका छन्, सिप सिकेका छन्, ती दक्ष जनशक्तिलाई आफ्नो देशमा राख्न सक्ने एउटा वातावरण राज्यले क्रिएट गरिदिनु पर्यो। यदि त्यस्तो सहज परिस्थिति आइदियो भने मलाई लाग्छ सम्भावनै सम्भावना छ।
तपाईँ त्यो मध्येको युवा हुनुहुन्छ, मैले अगाडि भने, र करिब करिब 4 वर्ष बस्नुभयो है तपाईँ।
हजुर हो। हजुर म 4 वर्ष म खास गरी मलेसियामा अनि थाइल्यान्डमा, त्यसपछि सिङ्गापुरमा बसेँ म।
कुन कुन देशमा बस्नुभयो अनि नेपाल आउनुभयो?
अनि नेपाल फर्केँ।
विदेश बस्दा र अगाडि भनौँ 19-20 वर्षको समयमा तपाईँ विदेश जानुभएको थियो, मलाई थाहा छ तपाईँको विषयमा अरू केही विषय पनि।
हजुर हजुर।
र नेपाल फर्के पछाडि र विदेशमा बस्दा र त्योभन्दा अगाडिको समय कस्तो कस्तो पाउनुभयो, सोचमा चाहिँ के हुने रहेछ, नेपालप्रतिको माया कस्तो हुने रहेछ
म 19 वर्षको उमेरमा विदेशमा म एउटा प्लेन चढेर विदेशीमा पाइला टेकेको थिएँ।
विदेश जानुभएको थियो?
त्यति बेला म भाग्यमानी मान्छु आफूलाई। त्यति बेलाको उमेरमा पनि मलाई एग्रिकल्चर कोर्सको लागि एउटा संस्था र त्यहाँ गएर त्यो एउटा सिक्ने जान्ने एउटा कोर्स गर्ने चाहिँ अवसर पाएँ। त्यो अहिले मेरो लागि र समग्रमा नेपाली किसानहरूको लागि पनि मैले केही दिन सकेँ भने दिइरहेको छु। अझै पनि कम छ मैले दिने कुराहरू, अझै पनि बढाउने छु दिन सक्ने कुराहरू। त्यसको लागि चाहिँ म एकदमै ठुलो भाग्यमानी मान्छु आफूलाई। र पहिला म त्यति बेला 19 वर्षको छँदा विदेशमा गइरहँदाखेरि देशमा यस्तो होला अथवा कृषि व्यवसाय गरौँला म आफू पनि सोचिरहेको थिइनँ। तर त्यहाँ गइसकेपछि म त्यहाँको एडभान्स एउटा राम्रो टेक्नोलोजी सिकिसकेपछि नेपालमा त सम्भावनै सम्भावना हुँदा कृषि क्षेत्र हो। हामीले त्यति बेला 85-86% भन्थ्यौँ, अहिले फेरि घटाएर 66% कृषिमा 65-66तिर चाहिँ आइरहेछ।
65तिर आछ अहिले।
तर मलाई लाग्छ अहिले पनि त्यति बेला चाहिँ एउटा डाटाले त्यति भनिरहेको थियो, अझै पनि व्यावसायिक त भएको छैनौँ। एउटा पुरानो चलन अनुसार जति खेतीपाती भइरहेको थियो त्यहीमा सीमित छ। तर अहिले मलाई लाग्छ त्यो 66% होइन, हामी जस्ता युवाहरू बाहिरी जुन विदेशमा भएका टेक्नोलोजीहरू छन्, विदेशी टेक्नोलोजीलाई सर्लक्क भित्राएर हाम्रो देश अनुकूल ती स्रोत साधनहरूको, हाम्रा स्थानीय स्रोत साधनहरूको पनि सही प्रयोग गरेर अगाडि बढ्यौँ भने धेरै चाहिँदैन। अमेरिकामा 3%ले पुरै कृषि क्रान्ति गरिरहेछन्, नेपालमा बढीमा 5% लगाइदियो। 5% हामी जस्ता युवाहरू 5% मात्रै कृषिमा र बाहिरी जुन एउटा विदेशी जुन टेक्नोलोजी छ, अलि एडभान्स टेक्नोलोजीहरू छ, त्यसको सही सदुपयोग गर्न जान्यौँ भने 5% मात्रै लागे पनि हामीलाई चाहिँ यो देश कृषि क्षेत्रबाट अगाडि बढ्न सक्छ, देशको आर्थिक मेरुदण्ड पनि बलियो हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो कि टिकाजी, अब तपाईँसँग मात्रै गर्ने विषय होइन, यहाँनिर आधुनिक प्रविधिका कुराहरू आउँछन् पक्कै पनि। अलिकति यसो हेर्दै जाँदा चाहिँ पछिल्लो समयमा चाहिँ त्यति धेरै उपलब्धि नभए जस्तो देखिन्छ। करिब करिब 2045 सालसम्मको इतिहास हेर्ने भने चाहिँ त्यो बेलाको कृषिको अवस्था, नेपालले चाहिँ कोरियासम्म धान पठाउँथ्यो, चामल पठाउँथ्यो भन्दा हामीलाई विश्वास लाग्ला नलाग्ला, तर हामीलाई विश्वास लाग्छ, हामी तथ्याङ्क हेरेका छौँ, सही कुरा हो। तर आज यो पछिल्लो समयमा अझै हाइब्रिडका कुराहरू आए, रासायनिक कुराहरू आए, मलको कुरा आउँछ, उत्पादन बढाउनको लागि चाहिँ यस्ता प्रविधिको नाममा यस्ता कुराहरू प्रयोग भए, तर उत्पादन हेर्ने भने चाहिँ दिन प्रतिदिन घट्दैछ अहिले यो समयमा चाहिँ।
हो, तपाईँले भनेको कुरा एकदमै जायज हो। कुनै बेला नेपालले बाहिर सामान पठाउँथ्यो, खाद्यान्नहरू, तरकारीहरू बाहिर अरू देश मुलुकहरूमा, दोस्रो तेस्रो मुलुकहरूमा पठाउँथ्यो। त्यति बेलाको जनसङ्ख्या 1 करोड थियो होला सायद, 2 करोड हामीले थाहा पाउँदा 2 करोड नेपाली जनता भन्ने चाहिँ हामीले पढे हो, हामीले सुने हो। अहिले 3 करोड 32 लाखभन्दा बढी, अब त सायद 4 लाख 4 करोडभन्दा बढी नै भइसक्यो होला हामी। अब हामी चाहिँ बढिरहने, उत्पादनको क्षेत्र चाहिँ घटिरहने अनि देशका दक्ष जनशक्ति, देशका युवाहरू जो आफ्ना बारीहरू, आफ्ना पाखा बारीहरू, घरबारीहरू, घरखेतहरू सबै बाँझो राखेर खाडीमा युरोप अमेरिका गएर आफ्नो स्वाभिमानी श्रम चाहिँ उहाँ व्यतीत गरिरहेछन् भने हामीले आफ्नो देशमा उत्पादन भएन, विदेशमा पठाउँथ्यौँ, अहिले चाहिँ कथा भयो भन्नु त्यति चाहिँ सान्दर्भिक होइन।
तर उत्पादनको मात्रा चाहिँ
हाम्रो वास्तविकता रियालिटी के छ भन्दा हाम्रो दक्ष जनशक्ति नै देशमा छैन भनेपछि हामीले बाहिरबाट आयात गरेर खानुको विकल्प छैन। त्यसकारण पनि हजुर
टिकाजी, जस्तो मैले यहाँनिर जोड्न खोजेको चाहिँ अहिले हो पक्कै पनि पहाडी धरातल एकदम धेरै छ हाम्रो, र त्यस्तै जग्गाहरू चाहिँ बाँझिन पुगेका छन्, धेरै जग्गाहरू बाँझिएका छन्।
हो
हामी धेरै जिल्लाहरूमा पुग्दा चाहिँ त्यो महसुस गर्न सक्छौँ। एकातिर रह्यो, अर्कोतिर चाहिँ हाम्रै बजार भएको कृषि उपजको अहिले रेमिटेन्सको कुरा गर्ने भने करिब करिब 25% हाम्रो रेमिटेन्स चाहिँ फेरि कृषि उपजको लागि नै हाम्रो बाहिर गइराखेको छ। त्यो हेर्दा चाहिँ सम्भावना अझै यहाँ दसौँ लाखले रोजगार पाउन सक्ने अवसर त यही भित्र पनि छ नि त भन्ने कुरा त रह्यो नै।
हो
हाम्रा चिया कफीहरू निर्यात भइराखेका छन्, जडीबुटी भइराखेका छन्, केही मात्रामा अन्य प्रोडक्ट पनि निर्यात चाहिँ भइराखेका छन्, नभएको कुरा चाहिँ होइन। तर अलिकति हामीले यसैलाई बढाउन सक्यौँ, यसलाई अलिक व्यवस्थित गर्न सक्यौँ भने चाहिँ माहौल त छ नि त भन्न खोजेँ मैले।
हो, एकदमै हो। जस्तो अहिले उत्पादन भइरहेका जति कृषिजन्य वस्तुहरू छन् ती चिजहरूको चाहिँ सही, त्यसमा सही टेक्नोलोजीहरू दिनु पर्यो। फर्टिलाइजर, नयाँ नयाँ टेक्नोलोजीहरू कसरी थोरै लगानीले धेरै फलाउने, उत्पादन गर्ने, त्यसका बिउ मलदेखि विभिन्न कुरामा शुद्धता हुनु पर्यो। अनि त्यसपछि आयो बजार, बजार व्यवस्थापन सुनिश्चित हुनु पर्यो। यदि त्यस्तो भएको खण्डमा अहिले जति कृषिजन्य उपजहरू उत्पादन भइरहेका छन् ती किसान खुसी भएर, ती किसानहरू व्यावसायिक रूपमा चाहिँ सफल बनेर अरूलाई प्रोत्साहन गर्ने एउटा बाटो खुल्थ्यो। विडम्बना हाम्रो केही सन्तुष्टि अथवा खुसी मान्ने केही पर्सेन्ट कुराहरू चाहिँ भइरहेका हुन्, तर धेरै धेरैमा चाहिँ हाम्रो सन्तुष्ट आधार बनिसकेका छैन।
त्यति धेरै सन्तुष्ट मान्नुपर्ने आधार बनिसकेका छैन। ठिकै छ, अब यो विषय पक्कै रह्यो, यहाँले भन्नुभयो, पक्कै पनि यो कुरामा हामी र हाम्रा कृषकहरू, दर्शकहरू सहमत हुनुहुन्छ।
हजुर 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 हजुर
अब अलिकति व्यक्तिगत कुरामा बढी केन्द्रित हुन चाहेँ। यो कृषि समाज चाहिँ अलिकति व्यक्तिगत कुरा र तपाईँहरूले गरेका कुराहरूमा बढी केन्द्रित पनि हामी हुन्छौँ पक्कै पनि।
हजुर
अब तपाईँ चाहिँ बिचमा एउटा गीत पनि निकाल्नु भएको थियो, सँगसँगै चाहिँ नेपाल आए पछाडि चाहिँ के के गर्नुभयो, कतिको सङ्घर्ष गर्नुभयो, कृषि क्षेत्रमा कतिको दुःख पाउनुभयो, अथवा चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
व्यक्तिगत रूपमा म बाहिर एग्रिकल्चर कोर्स गरेर फर्किसकेपछि म्युजिक एग्रिकल्चर नेपाल प्राली भन्ने एउटा कम्पनी दर्ता गरेँ। दर्ता गरिसकेपछि हामी बाहिर पनि संस्थागत थियौँ। नेपाल लेबर अर्गनाइजेसन भन्ने एउटा संस्था चलाएर हामीले चाहिँ त्यहाँ भएका आम नेपाली श्रमिकहरूलाई नेपालमा फर्काउनुपर्छ, नेपालमा गएर कृषि क्षेत्रमा लगाउनुपर्छ, देश बनाउनुपर्छ भनेर हामी निकै खटिरहेका, दिनरात भनेर हामी खटिरह्यौँ र त्यो अभियान कृषि सेक्टरमा जोडेर हामी नेपाल फर्क्यौँ र हामीले तत्कालै काठमाडौँ एरियामा हामीले करिब 32 रोपनी फिल्ड जग्गा लिजमा लिएर हामीले सुरु गरेका थियौँ। अब त्यसपछि त्यो अहिलेभन्दा 6 वर्ष अगाडि कुरा हो त्यो,
त्यो कति सालको कुरा थियो? 6 वर्ष अगाडि, करिब 68-69 कुरा।
हो। अनि त्यति बेलाको कुरा थियो। अनि त्यसपछि त्यति बेला खासै धेरै टेक्नोलोजीहरूको यहाँ चाहिँ ऊ चाहिँ पहुँच थिएन नेपालमा। हामीले सामान्य सामान्य चिजहरू पनि बाहिरबाट ल्याउनु पर्ने, धेरै दुःख गऱ्यौँ त्यति बेला। तर अहिले त धेरै ग्रिन हाउस, hi tech green हाउसहरू अनि फर्टिलाइजरहरू, केही सिडहरू, मलहरू, बिउ मल, विभिन्न कुराहरू अलि राम्रा पनि आइरहेछन् र नयाँ नयाँ टेक्नोलोजीहरू विदेशदेखि लिएर अहिले नेट इन्टरनेट हेरेर पनि धेरै किसानहरू एडभान्स भइसक्नु भएको छ अहिले। त्यो एउटा खुसी कुरा हो। पहिला एकदमै कहाली लाग्दो अवस्था थियो, जति बेला हामी कृषिमा एकदमै बाँबे सर्ने भन्छ नि बच्चा, त्यसरी हामी सरिरहेको थियौँ। अहिले चाहिँ भन्छन् एउटा विकासको लागि चाहिँ ध्वंस पनि जरुरी छ। त्यस्तै चाहिँ एउटा ठुलो जमात एउटा हल्लाको भरमा कतिले जानेर गर्नुभएको छ, कतिले नजाने गर्नु छ, पीडा आफ्ना आफ्ना छन्, तर लाग्नु भएको छ।
तर लाग्नु भएको छ,
यो हाम्रो देशको लागि र तपाईँ हाम्रो लागि पनि ठुलो एउटा गौरवको विषय हो,
उपलब्धि बन्दैछ।
उपलब्धि बन्दैछ एकदमै।
अब हामी धेरै निराशातिर जाने होइन, हामी सकारात्मकतिर जानुपर्छ। देशको मुहार फेरिँदैछ। अब हरेक कुराहरू चाहिँ गाउँ गाउँमा सिंहदरबार भनेर अब सबै कुराहरू अधिकार प्राप्त जनता बन्दैछन् गाउँ गाउँमा, यो कुरा रह्यो एकातिर। अर्कोतिर चाहिँ अब कृषिका कुराहरू, बजारका कुराहरू पनि अलिकति व्यवस्थित बन्न सके भने त्यति धेरै हामीले अवस्थालाई नाजुक बनाउनु पर्ने अवस्था रहेन पक्कै पनि। यो विषयलाई जोड्दै गर्दा चाहिँ अब यो विषयमा सँगै रहँदा चाहिँ अब क्रान्तिको कुराहरू उत्पादनै बढाउनुपर्छ हामीले।
हजुर,
पहिलो चाहिँ बजार यहीँ नेपालमै पनि छ, बाहिर पनि हामीले बजारमा पठाउन सक्छौँ, तर अलिकति गुणस्तरीय उत्पादनहरू भएनन्, नेपालका उत्पादनहरू चाहिँ विदेशीहरूले विश्वास नगर्ने खालका भए भन्ने कुराहरू विज्ञहरूले बताउनु भएको छ यो पछिल्लो समयमा।
हो, विदेशीले विश्वास गर्छन् गर्दैनन् भन्ने कुरा अब हाम्रो आफ्नै देशमा उत्पादन के हो, कुन उत्पादन चाहिँ भइरहेछ अनि राज्यले चाहिँ त्यो उत्पादन कस्तो छ भनेर हेर्ने मापदण्ड परीक्षण गर्ने कुराहरूसम्म हाम्रो देशमा अभाव छ। कालीमाटीकै कुरा गर्नु छ भने हाम्रो चाहिँ देशको सबभन्दा ठुलो एउटा तरकारी तथा फलफुल व्यवसाय बजार हो, जहाँ केही विषादीहरू टेस्ट हुन्छ र बाहिर चाहिँ कलर हेरेकै भरमा पनि यो धेरै विषादी रहेछ अथवा यस्तो रहेछ भनेर फिर्ता पनि पठाइएको छ कोही बेला होइन, कुनै बेला। नत्र भने त्यस्तो मापदण्ड चाहिँ नभएको कारण अर्ग्यानिक के भन्ने अझैसम्म हाम्रो देशमा चाहिँ अर्ग्यानिक सर्टिफाई गर्ने ऊ पनिसम्म मापदण्डसम्म छैन, त्यो मेसिनसम्म हामीसँग छैन। त्यसकारण हामीले धेरै विदेशीले यस्तो गरे अथवा उसले यस्तो गरे भन्दा नि मुख्यतया हाम्रा उत्पादनहरू, हाम्रो देशमा भएका उत्पादनहरूलाई किसानहरूलाई चेतनशील बनाउने, खेती यसरी गर्नुपर्छ, विषादीहरू यसरी युज गर्नुपर्छ अथवा त्यसको वेटिङ पिरियड यो हो, अथवा अर्ग्यानिकतिर जानुपर्छ, अर्ग्यानिक नै गर्नुपर्छ।
पक्कै पनि
हाम्रो हजुरबुवा, हाम्रो बुवा मम्मीले कहिले पनि विषादी हाल्नु भएन र पनि हामी बाँचेकै थियौँ, अहिले विषादी हाल्नुपर्छ भने जरुरी पनि छैन। त्यसका पनि एउटा रुलहरू छन्, त्यो पनि जान्न जरुरी छ। त्यही भएर सबैभन्दा पहिला किसान आफैमा कृषि गर्नको लागि कृषि जसले गर्छ त्यो चेतनशील हुनु पर्यो, त्यसले कृषि बुझेको हुनु पर्यो। बुझिसकेपछि राज्यले चाहिँ उसले उत्पादन गरेका चिजहरूको बजार व्यवस्था सुनिश्चित गरिदिने हो भने, किसानलाई हौसला दिने, किसानलाई सम्मान गर्ने हो भने यस्ता निराशाका कुराहरू विदेशीले लग्दैन अथवा यहाँ यस्तो भयो, रेट पाएन, मूल्य पाएन, हामीले उत्पादन गरे भन्दा कममा बेच्यौँ भन्ने कुराहरू चाहिँ बिस्तारै हराउँदै जान्छन् यिनीहरू।
बिस्तारै सहज हुँदै जान्छ। अब अविरलजी, तपाईँ एउटा कला क्षेत्रमा पनि निकै दखल राख्ने व्यक्ति हो र तपाईँको शब्दमा आफैमा दम छ।
हजुर
तपाईँले कृषि क्रान्तिको गीत गाउनुभएको थियो, सायद युट्युबमा सबै दर्शक किसानहरूले हेर्न पनि पाउनुहुन्छ।
हजुर।
तपाईँकै अहिले यो प्रस्तुति सुनौ जस्तो लाग्यो मलाई।
हुन्छ, म चाहिँ आजभन्दा
अलिकति गीत चाहिँ यो गाउँछु अथवा गीत निकाल्छु भन्ने चाहिँ चाहना अथवा कसरी चाहिँ शब्द फुरिएको थियो यहाँको?
यस्तो थियो, अब कृषि क्षेत्रमा हामी बाहिर नै धेरै नेपाली श्रमिकहरूलाई, नेपाली युवाहरूलाई एउटा चेतना जगाउने क्रममा पनि विभिन्न प्रोग्रामहरू गर्थ्यौँ हामीहरू। र नेपाल फर्किसकेपछि कृषि क्षेत्रमा कृषकहरूलाई, किसानहरूलाई अलिकति हौसला उत्साह दिने प्रकारका गीतहरू अलिक कमै देखेँ। त्यसकारण म आफै कृषि क्रान्ति भन्ने एउटा एल्बम म आफै गरेँ। त्यसको मूल उद्देश्य के हो भन्दा गीत सङ्गीतको तर्फबाट पनि कृषि क्षेत्रमा लाग्न चाहने र लागिरहेका युवा जनशक्तिहरू जति छन् ती किसान अथवा जनशक्तिहरूलाई उत्प्रेरणा जगाइदिने, हौसला जगाइदिने कि ओहो गीत सुन्दै खेतबारीमा उनीहरू कुटो कोदालो पनि गरिरहेका हुन्छन्, बाली भित्राइरहेका नि हुन्छन्, आनन्द लिइरहेका नि हुन्छन्। एउटा आनन्दसँगै
यता दुःख काम गराइको दुःख अर्कोतिर छ, आनन्द पनि लिन सँगै पाइयो।
गीत सङ्गीत पनि एउटा कृषिकै। त्यसकारण मैले चाहिँ एउटा म आफू पनि गीत गाउँदै काम गर्ने, काम गर्दै गीत लेख्ने, सङ्गीत गर्ने मान्छे, त्यसकारण मलाई चाहिँ एकदम हौसला, म पहिल्यैदेखि गीत सङ्गीतमा पनि इन्ट्रेस्ट थिएँ, साहित्यहरूमा पनि इन्ट्रेस्ट भएको कारणले त्यति बेला मैले चाहिँ कृषि क्रान्ति नाम पनि मैले अलिकति फरक खालको, त्यति बेला मलाई सबैजनाले चाहिँ ओहो यो त पुरै परिवर्तनशील एकदमै भन्ने एउटा राम्रो एउटा ऊ पनि दिनुभएको थियो सब धेरैजनाले।
त्यो बेला सुनेको गीत म पनि धेरै पटक सुनेको छु, सुन्छु पनि बेला बेला।
हजुर हजुर हजुर,
गाइदिनुहोस् न, हामी सुन्न निकै आतुर छौँ।
हुन्छ। कृषि क्रान्ति एल्बमभित्रको गीत ठुल्ठुला सपना देखेर नहिँडौँ गलत बाटोमा, जसमा शब्द र भोकल मेरो आफ्नै छ, त्यसमा सङ्गीत चाहिँ आदरणीय दाजु राजकुमार बगर ज्यूले गर्नुभएको छ, त्यो मैले थोरै सुनाउने गर्छु।
प्लिज, हामी सुन्छौँ।
ठुल्ठुला सपना देखेर नहिँडौँ गलत बाटोमा, ठुल्ठुला सपना देखेर नहिँडौँ गलत बाटोमा, रगत र पसिना पोखेमा सुन फल्छ यही माटोमा, रगत र पसिना पोखेमा सुन फल्छ यही माटोमा। जिन्दाबाद जिन्दाबाद हाम्रो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद कृषि क्रान्ति जिन्दाबाद। यसको एउटा अन्तरा। तरकारी र फलफुल रोपे खेतबारी हरिया, तरकारी र फलफुल रोपे खेतबारी हरिया, प्रविधिको प्रयोग गरौँ किसान ज्यामी भरिया, प्रविधिको प्रयोग गरौँ किसान ज्यामी भरिया, हातमा हात राखी हिँडौँ नपरौँ कोही फाटोमा, हातमा हात राखी हिँडौँ नपरौँ कोही फाटोमा, रगत र पसिना पोखेमा सुन फल्छ यही माटोमा, रगत र पसिना पोखेमा सुन फल्छ यही माटोमा। जिन्दाबाद जिन्दाबाद हाम्रो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद कृषि क्रान्ति जिन्दाबाद। धन्यवाद।
निकै गहन शब्दहरू छन्, मर्मस्पर्शी पनि छन् र पक्कै पनि तपाईँले भने जस्तै काम गर्दा दुःख गर्दा पनि सुन्दा आनन्द आउँछ, खुसी लाग्छ।
हजुर हजुर, एकदमै। अब कृषि जसले कृषि गरिरहनु भएको छ उहाँहरूलाई कम्तीमा एउटा हौसला, अनि काम गर्दा गर्दै थकित हुन्छ, थकित गरिसकेपछि पनि एउटा म्युजिकको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट फेरि एकदमै हौसला दिने प्रकारका शब्दहरू दिने एउटा प्रयास गरेको छु। अब यो त दर्शक श्रोताहरूले कतिको रुचाउनुहुन्छ, मन पराउनुहुन्छ, उहाँहरूको कुरा हो, तर मेरो आफ्नो प्रयास अहिले म फेरि अर्को गीतको पनि ट्राई गरिरहेको छु, त्यो लेखिरहेको छु। सायद एक दुई महिनाभित्रमा मैले त्यसलाई चाहिँ गीत भिजुअलसहित हजुरसम्म ल्याउने चाहिँ एउटा कृषि सम्बन्धी।
ए, तयारीमा हुनुहुन्छ। त्यो पनि कृषि सम्बन्धी नै छ?
म आधुनिक गीत पनि गाउँछु, लोकदोहोरी पनि गाउँछु, तर कृषिका गीतहरू अझ बढी रुचाउँछु।
पक्कै पनि। अविरलजी, हामी अन्तिम अन्तिम खण्डमा छौँ। अब यहाँहरूले अन्तिम अवस्थामा यहाँ कि अहिले फरक तरिकाको काम गर्नुभएको छ, यहाँले भन्नुभएको थियो चोभारमा चाहिँ अहिले फार्म पनि छ भन्नुभएको थियो, अलिकति जानकारी दिनुहोस् न, हामी थोरै मात्रै समयमा छौँ।
हजुर, हजुर, हाम्रो चाहिँ चोबारको काठमाडौँ अन्तर्गत किर्तिपुरको चोबारमा हामीले चाहिँ R&D farm गरिरहेछौँ मैले, जहाँ विभिन्न भेराइटीहरू ट्रायल हेर्ने, विभिन्न मलहरू, फर्टिलाइजरहरूदेखि विभिन्न रोगहरू, विभिन्न कुराहरू त्यहाँनिर रिसर्च गर्ने र किसानहरूलाई ल्याएर देशभरिका किसानहरूलाई हामीले त्यहाँ जम्मा गरेर कम्तीमा पनि यो भेराइटी यो हो र यो बिउ मल यी चिजहरूले चाहिँ यो हामीलाई किसानहरूलाई चाहिँ फाइदा गर्छ भनेर हामीले उनीहरूलाई चेतना दिने काम गर्छौँ र उनीहरूलाई देखाउने काम गर्छौँ। त्यसले गर्दा किसानले आफूले रुचाएको बाली, आफूले रुचाएको बिउ मल, विषादी, फर्टिलाइजरहरू, विभिन्न कुराहरू, कृषिजन्य विभिन्न टेक्नोलोजीहरू, ड्रिभेसन देखि लिएर विभिन्न एउटा टेक्नोलोजी छ, त्यो टेक्नोलोजीहरू आफै हेरेर आफै रुचाएर हामीलाई चाहिँ यो ठिक छ भनिसकेपछि कम्तीमा पनि उनीहरूको व्यवसाय सफल बन्न सक्छ भन्ने हिसाब हो हाम्रो। उहाँहरूले चाहिँ त्यो मनज्ञ उहाँहरूले फाइदा लिइरहनु भएको छ। यदि कसैले छुटाउनु भएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ।
अविरलजी, अब हामी अन्तिममा छौँ। कृषि क्षेत्रका समस्या चुनौतीहरू धेरै रहेका छन्, अब यसलाई व्यवस्थित गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
मुख्यतया मैले हिजो आज नै हाम्रो केही किसान साथीहरू र स्वयं म आफैमा पनि जस्तो विभिन्न जातका तरकारी व्यवसायभित्र विभिन्न जातका बालीहरू लगाइरहन्छौँ। बालीमा बिउमा शुद्धता हामीले एकदमै पाएका छैनौँ, त्यसकारण किसानहरू प्रत्यक्ष रूपमा त्यसबाट पनि हामी ठगिरहेछौँ। त्यसकारण बिउ व्यवसायी अनि जसले बाहिरबाट मलहरू विभिन्न कुराहरू चाहिँ टेक्नोलोजीहरू बाहिरबाट इम्पोर्ट गर्नुहुन्छ, कृपया किसानको लागि भए पनि नयाँ टेक्नोलोजी भित्रै रहँदा त्यसका विकृतिहरू पनि किसानलाई विकृतिहरूदेखि सजग बनाउने, किसानहरू नठगिने एउटा वातावरण गराइदिनु हुनको लागि पनि म आफूले अनुरोध गर्छु। र किसानहरूलाई पनि एउटा अनुरोध के गर्छु भने किसान साथीहरू, तपाईँले जुन बाली लगाउनु भएको छ त्यो बालीमा प्युरिटी छ कि छैन, तपाईँले जुन मल प्रयोग गरिरहनु भएको छ त्यो मलले चाहिँ सही काम गरेको छ कि छैन, जुन तपाईँले टेक्नोलोजी उपयोग गर्नुभएको छ त्यो टेक्नोलोजीले सही भरपुर काम गरेको छ कि छैन। यदि गरेको छ भने गरेको छ, यदि छैन भने हामीले यो काम गरेको छैन, हामीलाई चाहिँ यो कम्पनी अथवा इम्पोर्टर अथवा जसले त्यो सामान भित्राएको छ अथवा जसले प्रोडक्सन गरेको छ त्यो कम्पनीलाई चाहिँ हामीले खबरदारी गर्नु जरुरी छ। त्यसकारण अहिले धेरै साथीहरू चाहिँ निराश पनि हुनुहुन्छ, बिउमा शुद्धता नभएर विभिन्न टेक्नोलोजीहरू चाहिँ एकदमै कम गुणस्तरको टेक्नोलोजी आइरहेको छ, भित्रिएको छ, थोरै पैसा कसैले कम्पिटिसन एउटा अव्यवस्थित कम्पिटिसनले गर्दाखेरि एकदमै कम मूल्यका सामानहरू ल्याएर किसानलाई भिराउने काम भइरहेको छ। किसान आफै सबै चारैतिरबाट किसान ठगिरहने जुन एउटा अवस्था छ, किसान आफै पनि सजग रहनु जरुरी छ र कम्तीमा त्यो उत्पादन गर्ने र इम्पोर्टर साथीहरूले चाहिँ अलिकति किसानलाई मध्यनजर गरेर किसानलाई नठगिने एउटा चाहिँ उसलाई प्रोत्साहन उत्साह दिने खालका सामानहरू ल्याइदिएर नेपाली एउटा कृषि क्षेत्रलाई समृद्धि, देशको एउटा समृद्ध एउटा चाहिँ मूल एउटा धारमा लैजानको लागि सबैजना किसान, इम्पोर्टर, प्रोडक्सन जसले उपभोक्ता पनि स्वयं उपभोक्ताले पनि किसान नेपाली माटोमा उत्पादन भएका चिजहरू खाइदिएर यो क्षेत्रलाई, कृषि क्षेत्रलाई चाहिँ माथि उठाउनलाई चाहिँ म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
हुन पनि यही कुरा हो, सही कुरा हो। यो कुरा सबैले इमान्दारीपूर्वक गर्ने हो भने चाहिँ पक्कै पनि कृषिले क्रान्ति अवश्य पाउँछ।
हजुर, आउँछ।
ठिकै छ, हामीले समय दिनुभयो, यहाँसम्म आएर हाम्रा दर्शक किसानहरूलाई चाहिँ आफ्नो कुरा साथ दिनुभयो, धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद, नमस्ते।
नमस्ते। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले टीका अविरलसँग उहाँको अनुभव साट्ने प्रयास गर्दै थियौँ। आजलाई भने कृषि संवादको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। नमस्कार।